जस्तो डम्बर दमाई मैले उहाँलाई जीवित भेटेको थिएँ, पछि दुःखद उहाँको निधन भयो।
चाहिँ अब
उहाँले भन्ने अनुसार चाहिँ यहाँ जसको सोर्स फोर्स हुन्छ, जसले सक्छ, उसले चाहिँ डायग्नोसिस पाउँछ, हामीले सजिलै पाउँदैनौँ, आर्थिक स्थिति पनि त्यस्तो।
नै यस्तो छ। त्यसमा दिनमा हामीले चाहिँ 14 जनाको गर्छौँ, बिहान 7 जना, बेलुका 7 जना, 14 जना, एउटा इमर्जेन्सी गर्छौँ। डेली चाहिँ 15 जनाको डायलिसिस हुन्छ। त्यो सँगसँगै अब इमर्जेन्सीमा पनि हुन्छ, हामी तपाईँलाई त्यो डायलिसिस वार्ड पनि देखाउँछौँ, त्यो हुन्छ। लगभग 45 जना जतिले महिनामा सेवा दिन्छौँ।
बिरामी कतिजना
45।
यहाँ बिरामीहरू कतिजना हुन्छ?
बिरामीहरू त त्यता धेरै छ। अब यसमा हामीलाई चाहिँ अब डायलिसिस मेसिन यदि उपलब्ध गराउने भनेपछि र ह्युमन रिसोर्स थप्ने भने हामी सिफ्ट जुन छ नि त्यो चाहिँ सकिन्छ भन्ने हो। हामी त अब यो डायलिसिस पेसेन्टहरू भनेको विपन्न नागरिक उपचारबाट चाहिँ लिने हो सेवा हजुर हो। त्यसमा चाहिँ के हुन्छ भने रुटिन डायलिसिस हुन्छ कि त्यसमा चाहिँ जो विपन्नमा गएका छन् भने अब हामीसँग मेसिनै कम, जनशक्ति कम भएको हुनाले चाहिँ उनीहरूलाई चाहिँ इमर्जेन्सी हामीले डायलिसिस गर्छौँ। नत्र तपाईँले अहिले हाम्रो चाहिँ डायलिसिस वार्डमा गएर हेर्ने भने त अहिले पनि आज त स्याटरडे हो, नत्र त्यहाँ चाहिँ डेली चाहिँ हामी डायलिसिस बेड अभावको कारणले गर्दाखेरि पनि यस्तो समस्या आएको हुनसक्छ।